86 को आन्दोलनको बेलाको कुरा गरौँ। सुभाष घिसिङज्यूको समयमा लगभग 28 महिना लामो एउटा जङ्गी आन्दोलन चल्यो। त्यसपछि केन्द्र, राज्य अनि आन्दोलनकारी तिनैवटा पक्षसँग कुरा गर्नको निम्ति एउटा वार्ताकारको रूपमा केन्द्रले पत्रकार इन्द्रजित खुल्लरलाई इन्टरलोक्युटर बनाएर पठाएको थियो। इन्टरलोक्युटरले के गर्न सक्दो रहेछ? हाम्रो माग भनेको अलग राज्य हो। 86मा हुँदै गरेको आन्दोलन अलग राज्यको आन्दोलन, 1200 लगभग शहीद अलग राज्यका निम्ति बनेका शहीद त्यस बेला। त इन्द्रजित खुल्लर इन्टरलोक्युटर आए, फलस्वरूप हामीले राज्य पायौँ, डीजीएससी पायौँ, दार्जिलिङ गोर्खा पार्वत्य परिषद। अनि एउटा बोनस पनि पायौँ। बोनस चाहिँ के हो भने हाम्रो सांसदको रूपमा 10 वर्ष उही इन्टरलोक्युटर इन्द्रजित खुल्लरलाई पायौँ। त्यहीँदेखि नै पहाडमा बाहिरबाट सांसद बन्ने खेल सुरु भएको हो। र यो घटनालाई तपाईहरुले चिन्तन गर्नुभयो भने यसले हामीलाई फाइदा भएन, यसले हाम्रो मागलाई धुमिल बनाउने काम गर्यो। अनि यो केन्द्र र राज्यको एकदमै प्लानिङसँग गरेको एउटा कूटनीतिक चाल थियो इन्टरलोक्युटर इन्द्रजित खुल्लर। यसरी नै फेरि विमल गुरुङले जब आन्दोलन गरे पहाडमा 2009तिर होला, फेरि केन्द्रले एकजना अवकाश प्राप्त लेफ्टिनेन्ट जनरल विजय मदनलाई इन्टरलोक्युटर बनाएर पठायो। इन्टरलोक्युटरले त सबैतिर संवाद गराएर निचोडमा पुर्याउनु पर्ने, स्यालको सिङ जस्तो आधा बीचमै इन्टरलोक्युटर हरायो, केन्द्रले पठाएको इन्टरलोक्युटर हरायो। अनि त्यसपछि हाम्रा नेताहरूले थाहै छ, त्योभन्दा अघि पछाडिको कुरा, सेकेन्ड टर्मको आन्दोलनमा पनि तपाईले हेर्नुहोस्, जनताको चाहना विरुद्ध जीटीए थापियो। अनि अहिले त्यति बेला जीटीए थाप्नेहरूले चाहिँ यो जीटीए भएन भनेर भन्दैछन्। त्यति बेला चाहिँ थापेको उनीहरूले हो। 2017मा पनि तपाईँले हेर्नुहोस्, जब आन्दोलन चर्केको थियो, नेताजी सुभाष चन्द्र बोसकै सन्तान आफन्त, उनको नाम के थियो भन्दा चन्द्र बोस, उनको नाम चन्द्र बोस हो। चन्द्र बोसलाई अघोषित रूपमा इन्टरलोकेटरको भूमिकामा पठाइयो, उनले निभाए। तर परिस्थिति विषम बन्यो। विषम परिस्थितिमा नेताहरू कंक्रिटको जंगलतिर भाग्नु पर्यो। अब अहिले आएर फेरि बीएसएफ को पूर्व डीजीपी आईपीएस पंकज कुमार सिंहलाई इन्टरलोकेटर बनाइयो भनिँदैछ। हामी स्वागत गर्दैछौँ। यसबाट मोटामोटी रूपमा म तीनवटा कुरा चाहिँ स्पष्ट बुझ्छु। बुझ्न त धेरै कुरा बुझिन्छ, भिडियोमा सबै बताउन सम्भव हुँदैन। मोटामोटी तीनवटा कुरा चाहिँ म स्पष्ट बुझ्छु। एउटा कुरा, 7 वर्षसम्म घोषणा पत्रमा पीपीएस लेखेर पठाइएको सांसदले 7 वर्षसम्म यहाँको सम्बन्धित नेताहरूलाई, मागसँग जोडिएका नेताहरूलाई इन्टरलोक्युट गर्न सकेन रहेछन् भन्ने कुरा यो इन्टरलोकेटरको नियुक्तिले प्रमाणित गर्यो। दोस्रो कुरो, 12 अक्टोबर 2021मा जुन चाहिँ त्रिपक्षीय भनेर एउटा बैठक दिल्लीमा भयो, त्यो बैठकमा हिस्सा लिने, भाग लिने एकजना म स्वयं पनि थिएँ।
मैले फर्केर आएर हिमाल वर्ल्डमा अन्तर्वार्तामा धेरै कुरा बताएकै हो, तर त्यो वार्तालाई सफल भयो भनेर चुनावी ढोल पिटिएको अहिले प्रमाणित भयो। तेस्रो, हिजो अस्ति मात्रै 3 अप्रेलको दिन 2015, ए सरी 2025 दिल्लीमा एउटा फेरि त्रिपक्षीय वार्ता भयो भन्ने, त्यसमा म थिइनँ। अनि अहिले आएर इन्टरलोकेटर चाहिन्छ भने त्यो वार्ता सफल भयो भन्नेहरूले चाहिँ आज के बताउनु, के भन्न चाहन्छन्? उनीहरूकोमा भन्ने कुरा के रहेको छ? त्यति बेला किन सफल भयो वार्ता भने? त्यो वार्ता चाहिँ इन्टरलोकेटर राखौँ भन्ने भयो कि हाम्रो मुद्दा यो हो, हामीलाई बङ्गालबाट अलग पार भन्ने भयो? हेर्नुहोस्, मलाई कति गाली गर्न मन लाग्छ, मलाई गाली गर्न चाहनेले गर्नुहोस्, तर जब गोर्खा जाति मासिन्छ तपाईँहरू मेरोमा आएर खुनको आँसु रुँदा पनि त्यसले त्यो क्षतिलाई पूरण गर्न सक्दैन। अब हाम्रो जातिको स्पष्ट अडान भनेको के हो? हाम्रो जातिको स्पष्ट अडान भनेको बङ्गालदेखि छुटाना हो, चुनिनु हो। यसको निम्ति हामीले दिल्लीलाई पर्याप्त कुरा बुझाइसकेका छौँ, धेरैवटा बैठक भइसकेको छ भने अझै इन्टरलोकेटर चाहिन्छ हामीलाई। इन्टरलोकेटर भनेको त केमा मिलाउँ भन्ने कुरा पो हो त। राज्य पनि खुसी हुने, यिनीहरू पनि खुसी हुने, मक्ख पारिहाल्ने, के दिउँ भन्ने कुरा पो इन्टरलोकेटर हो त। तेलङ्गाना बनिँदा त इन्टरलोकेटर चाहिएन त। हामीले देख्यौँ न तेलङ्गानामा इन्टरलोकेटर। मुद्दाप्रतिको समर्पण पो इम्पोर्टेन्ट हो। र हाम्रो स्पष्ट अडान बङ्गालबाट छुटाना। यसबाहेक अन्य बिसौनीको निम्ति यदि इन्टरलोकेटर आएको हो भने भारतीय गोर्खा समाजले त्यस कुरालाई मान्ने छैन भन्ने कुरा म विश्वास गर्छु। गोर्खा जातिसँग, गोर्खा जातिको मुद्दासँग स्वयं गोर्खा बनेर सरोकार राख्ने जति पनि नेताहरू छन्, गोर्खाल्यान्डको नाममा जति पनि राजनीतिक दलहरू जन्मिए, नेतागिरी गर्दैछन्, तपाईहरू कसैले पनि यो इन्टरलोकेटरसँग अन्य व्यवस्थाको लागि कुरा गर्नुभयो भने याद राख्नुहोस्, अब तपाईहरूको राजनीतिक पतनको सुरुवात हो अनि गोर्खा जातिको पनि पतनको सुरुवात। र मैले यो कुरा भन्दा हैन कसैले मेरो खिल्ली उडाउँछन् भने तपाई आफ्नो भोलिको भावी सन्तान पतन भएको देख्दा खिल्ली उडाउनको निम्ति तयार बस्नुहोस्। म केन्द्र सरकारलाई बताउन चाहन्छु यो भिडियोको माध्यमबाट, हाम्रो माग स्पष्ट छ। इन्टरलोकेटर पठायो ठिक छ, इन्टरलोकेटरले कुरा गर्छ भने अलग राज्यको लागि गर्छ अनि दिन्छ भने चुनाव अगाडि दिन्छ। हामीले इन्टरलोकेटर राखेको छौँ त, कुरा चल्दैछ त भनेर भोटको राजनीति चाहिँ बन्द गर्नु। 26को भोटको लागि चाहिँ इन्टरलोकेटर पठाइएको नहोस्।